तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आज नेपाली भाषा मान्यता दिवस यता कालेबुङमा विभिन्न शैक्षिक संस्थान अनि संघ संस्थाले गर्यो पालन। कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीको आयोजनामा कालेबुङ भावी विकासका सम्भावनाहरूमाथि संगोष्ठी सम्पन्न। अनि गायक नवीन सिंह पोर्तेलको भजन संग्रह प्रभु दर्शनको आज गरियो विमोचन।
आज नेपाली भाषाले मान्यता पाएको दिन अर्थात् नेपाली भाषा मान्यता दिवस यता कालेबुङमा विभिन्न शैक्षिक संस्थानहरूले विविध कार्यक्रमसहित पालन गरेको छ। यसै क्रममा क्लुनी महिला महाविद्यालयले पनि भाषा दिवस पालन गरेको छ।
यहाँको क्लुनी महिला महाविद्यालयले नेपाली भाषा मान्यता दिवस पालन गरेको छ। नेपाली भाषा मान्यता दिवस समारोहबाट सम्बोधन गर्दै 1992मा आजकै दिन DD1मा प्रसारित हुने समाचारको पर्खाई अनि नेपाली भाषाले भारतका संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गरेको समाचार आएपछिको खुसी आज प्राचार्य डाक्टर आरबी भुजेलले साझा गरेका थिए। अनेक संघर्षले प्राप्त गर्न सक्षम बनेको भाषाको मान्यताबाट हुने फाइदाहरू हामी उपभोग गर्न चुकिरहेका छौं। जम्मै विद्यार्थीहरूले यसको फाइदा उठाउनु पर्ने उनले सुझाव राखेका थिए। विद्यार्थीहरूलाई नेपाली भाषातर्फ आकर्षित गराएर सृजनात्मक कार्यतिर प्रोत्साहन गर्न निबन्ध लेखन प्रतियोगिता, वाकपटुता प्रतियोगिता अनि कविता आवृत्ति प्रतियोगिता राखिएको थियो, जसमा निबन्ध लेखन प्रतियोगितामा प्रथम पूर्णमाया छेत्री, दोस्रो जेमिमा कार्थक अनि तेस्रो अलका राई र स्नेह दाहाल बनेका थिए। यसरी नै कविता आवृत्तिमा लाङडोमा शेर्पा प्रथम, शिवानी छेत्री दोस्रो र रितु शर्मा तेस्रो स्थान ओगट्न सफल बनिन्।
मलाई 100 अक्षर सिक्नु छ मानिसहरूलाई पढाउनलाई। साथी सङ्गीहरूसँग पुस्तक चेपी पाठशाला जान देऊ। सडकभरि काला आँखा छन् लुकेर बसेका, बर्बर हातहरू छन् उनीहरूका। प्रार्थना गर्न मन्दिरसम्म जान पनि डर छ अब। मेरो पाइताला अटाउने एक टुक्रा धरती देऊ, जसलाई म निर्धक्क आफ्नो भन्न सकु, जसको माटोमा म गुलाब भएर फुल्न सकु।
वाकपटुता प्रतियोगितामा सुषमा राई प्रथम, रितु शर्मा दोस्रो अनि रोजरिया गुरुङ तेस्रो बन्न सफल बनेका थिए। विजय बनेका प्रतियोगीहरूलाई प्राचार्यको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो। यस अतिरिक्त कार्यक्रममा प्राध्यापक मेहरमान सुब्बाले नेपाली भाषा मान्यता र यसको व्यावहारिक पक्ष विषय वार्ता प्रस्तुत गरेका थिए। विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि कार्यक्रममा प्रस्तुत गरिएको थियो।
कालेबुङको शैक्षिक संस्थान सप्तश्री ज्ञानपीठले पनि आज भव्य रूपमा नेपाली भाषा मान्यता दिवस पालन गरेको छ। सप्तश्री ज्ञानपीठले पनि आज 24औं नेपाली भाषा मान्यता दिवस पालन गरेको छ। विद्यालयकै प्रेक्षागृहमा आयोजित कार्यक्रममा मुख्य अतिथिका रूपमा नाट्यभूषण सीके श्रेष्ठ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा श्रीमती सानुमती राई उपस्थित रहेकी थिइन्। यसै अवसरमा विद्यालयको पक्षबाट साहित्यिक क्षेत्रमा योगदान दिँदै आइरहेका कवि कमल रेग्मी, सांगीतिक क्षेत्रमा योगदान दिने संगीतकार योगेन्द्र घतानी अनि पत्रकारिताको क्षेत्रमा योगदान दिइरहेका प्रजाशक्तिका सम्पादक पवित्र भण्डारीलाई सम्मान पनि जनाइएको थियो।
सम्मान पत्र प्रदान गरेर सम्मान जनाइरहनु भएको छ। निष्पक्ष र निर्देशकको बाहुलीबाट आजका मुख्य अतिथि।
यसै अवसरमा सप्तश्री ज्ञानपीठको पक्षबाट निर्देशक तपन कुमार प्रधानले विशिष्ट अतिथि श्रीमती सानुमती राईलाई दोसल्ला अनि स्मृति चिन्ह प्रदान गरी सम्मान जनाएको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा सांस्कृतिक नृत्य, गीति नाटक प्रस्तुतिसँगै कविता वाचन पनि गरिएको थियो। कार्यक्रममा आईसीएसई अनि आईएससीमा सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको थियो। कार्यक्रमका मुख्य अतिथि सीके श्रेष्ठले विशेष सम्बोधन गरेका थिए भने भाषालाई माया गर्नुपर्ने बताउँदै भाषा बिर्से जातिको अस्तित्व नै हराएर जाने श्रेष्ठले बताएका थिए। भाषा मान्यता दिवसलाई केन्द्र गरी गोर्खा जागृति युवा मञ्चले नेपाली भाषालाई सम्मान गर्दै प्रयोग गरिनुपर्ने भनी शहरमा पोस्टरिङ गरेको छ। यसरी नै आज नेपाली भाषा मान्यता दिवसलाई पालन गर्दै गोर्खा जागृति युवा मञ्चले पनि कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। पोस्टरमा नेपाली भाषालाई सधैँ सम्मान गर्दै नेपाली भाषा प्रयोग गर्ने आह्वान गरिएको छ। स्मरण गराइन्छ कि मञ्चले यसभन्दा अघि पनि भाषा सम्बन्धी यस्ता विभिन्न पहलहरू गर्दै आइरहेको छ। कार्यक्रमबारे मञ्चका प्रतिनिधि विकी थापाले प्रकाश पारेका छन्।
र हाम्रो भाषालाई हामीले नै बचाउनुपर्छ भन्ने हामी मान्छौँ। हामीले पनि मान्यता दिनुपर्छ, किनकि आज चाहे जुनसुकै जाति होस्, राई, छेत्री, सुब्बा, तर आज सुत्दा पनि सपना पनि नेपालीमा नै सपना देख्ने गर्छ र आफ्नो भाषालाई चाहिँ मान्यता दिनुपर्छ।
कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीको आयोजनामा आज कालेबुङमा कालेबुङको भावी विकास सम्भावनामाथि एक दिवसीय संगोष्ठी सम्पन्न भएको छ। कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीको आयोजनामा आज एक दिवसीय संगोष्ठी सम्पन्न भएको छ। स्थानीय एक होटलमा आयोजित संगोष्ठी कालेबुङ विकासका भावी सम्भावनाहरूमाथि सम्पन्न भएको थियो। सीआईए का पूर्व चेयरम्यानले स्वागत भाषण राखेको कार्यक्रममा दार्जिलिङ जिल्लापाल अनुराग श्रीवास्तव, पीडब्ल्यूडीबाट अमिताभ सैन, विजय भारती, उत्तर बंगाल उन्नयन परिषदका उपाध्यक्ष डाक्टर हर्कबहादुर छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा कालेबुङको विकासका निम्ति भावी योजनाहरूबारे उपस्थित अधिकारीहरूले विभिन्न योजनाहरू सार्वजनिक गरेका थिए, जसमा शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, बागवानी साथै यहाँका लघु उद्योगबारे चर्चा गर्दै यी विभिन्न क्षेत्रहरूमा विकास गर्न उद्योगहरूको स्थापना सँगै सरकारी योजना पनि प्रस्तुत गर्दै चर्चा परिचर्चा गरिएको थियो। गायक नवीन सिंह पोर्तेलको भजन संग्रह प्रभु दर्शनको आज कालेबुङ रामकृष्ण रंगमञ्चमा विमोचन गरिएको छ। गायक नवीन सिंह पोर्तेलको प्रस्तुति स्वरूप भजन संग्रह प्रभु दर्शनको आज कालेबुङमा विमोचन गरिएको छ। यहाँको रामकृष्ण रंगमञ्चमा आयोजित एक कार्यक्रममाझ उक्त अडियो क्यासेटको विमोचन गरिएको हो। कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित नाटककार सीके श्रेष्ठ, संगीतकार मधुसूदन लामा, ललित गोले, आरएल त्रिखत्री, योगेन्द्र घतानी, हिमानन्द खाती आदिको बाहुलीबाट क्यासेट विमोचन गरिएको थियो। धेरै समय अघिदेखि गायन क्षेत्रमा आफ्नो अलगै पहिचान बनाउन सक्षम नवीन सिंह पोर्तेलको स्वरमा सजिएको उक्त गीती संग्रहभित्र अरुण प्रकाश राई, अर्चना गहतराज, मानध्वज सिंह, आनन्द लामिछाने, योगेन्द्र घतानी, भक्त जैरू, नवराज बल आदिको शब्द र संगीत रहेको छ। आज विमोचित कार्यक्रम अवधि गीती क्यासेटमा सहयोग पुर्याउने सबैलाई सम्मान जनाउँदै स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। उक्त अवसरमा कलाकारहरूद्वारा नृत्य एवं भजन पनि प्रस्तुत गरिएको थियो।